दुःख लागिरहेको छ, म फेरि आउँछु, चिन्ता
नरम लाइरो
कहिले आउनुहुन्छ अब?
नगर्नुहोस्।
त्यहाँ दुईजना मिलेर बस्ने, दुईजना भनेको है फेरि मैले। हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि अब आज चाहिँ दिदी भिनाजु अब जान लाग्नुभयो।
जानु हो,
अनि यता हेर्न सक्नुहुन्छ भिनाजु, हेलो
हजुर,
लिएर जाने हो
भनिदिनु।
हेलो हेलो।
कि के हो?
कस्तो लागिरहेको त मलाई छोडेर जान, हामीलाई छोडेर जान?
साह्रै दुःख लागिरहेको छ, म फेरि आउँछु, चिन्ता
नरम लाइरो
कहिले आउनुहुन्छ अब?
नगर्नुहोस्। अब के भन्छ,
भोलि दसैँ
उपहार लिएर आउँछु।
ए ल ल, उपहार, ए ल ल, उपहार लिएर आउनु होइन, ठुलै उपहार हुन्छ हामीलाई चाहिँ त्यो है। अनि त्यहाँदेखि त्यहाँनिर गएर दुईजना बुढाबुढी जतिखेर नि चले चले गर्ने होइन, झगडा गर्ने होइन, आकृतिलाई त्यहाँनिर धेरै उयो गर्ने होइन, चलाउने होइन है।
रुनी नि होइन,
यस्तो बेला माया गर्नुपर्छ हस्।
पिट्नु पर्दैन, पिट्नु हुन्न।
आकृति त नि जानु लाग्यो कि?
त्यही त बजारसम्म जानु।
ए त्यही बजारसम्म मिलाएर पुऱ्याउनु जानु लाग्यो कि? अनि अब तपाईँ त्यहाँनिर मेरो भिनाजुलाई त्यही सानो सानो कुरामा ल्याङ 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 गरेको थाहा भयो नि, तर मैले तुको तु फोन गरेँ, तँलाई थर्काउनु छ भने थर्काउँछु अनि ब्लग गर्छु, बुझिस् नि। त्यहाँ दुईजना मिलेर बस्ने, दुईजना भनेको है फेरि मैले। त्यहाँ दुईजना मिलेर बस्ने। अनि देखाएको चाहिँ त्यहाँ सानो डल्ले, ओ डल्ले हेलो भनिदियो। यो डल्ले चाहिँ एकदम चञ्चल छ, त्यो जुत्ता देखाउन पाएर कतिखेर गएर जुत्ता देखाउनु जस्तो भइरहेको थियो, एकदम मक्ख पऱ्यो। तिमीलाई नरमाइलो लाखा होइन?
लाहा लाहेन
लाखा हेर्न फेरि लाखा लाखा। अनि उसलाई एक मनले दुःख लाखा, एक मनले दुःख लाखेन, एक मनले चाहिँ अब मलाई छोडेर जानु पऱ्यो, त्यही भएर दुःख ला होइन। मलाई छोडेर जानु मन लाग्यो पऱ्यो, दुःख लागेको कि प्रीतिलाई?
मम्मीलाई
मम्मीलाई छोडेर जानु पऱ्यो, दुःख लागेको रे हो। अनि बाबालाई छोडेर जानु चाहिँ दुःख लागेन, लाखारे लाखारे उनीहरूलाई चाहिँ दुःख लागिरहेको अरे।
बाबालाई चाहिँ
सबलाई लाहा, सबलाई छोडेर जानु
अनि सबलाई छोडेर जान दुःख लागेको अरे उनलाई चाहिँ। अनि देखि चाहिँ हामी चाहिँ त्यहाँनिर एउटा काम छ, त्यही भएर त्यहाँसम्म जानु लागेको। अनि
काम नि होइन, पुऱ्याउनु जान्ला।
होइन काम छ त्यहाँनिर, त्यहाँनिर छ।
कहाँ काम छ? के काम?
ए सानो बच्चालाई के भनिराख्नु होइन, ठुलो मान्छे हामी जस्तो बिजनेस म्यानहरू धेरै हुन्छ नि, कहाँ भन्नु भिनाजु। अनि ल चाहिँ दिदी भिनाजुहरू पनि जानु लाग्नु भएको, अब चाहिँ पछि भेट्छ। अनि अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। अनि त्यसपछि घर आएको है, अनि त्यसपछि झन् मन भुलिन्छ भने बाटोभरि जसो तसो मन भुलाउँदै आएको। घर आउँदाखेरि चाहिँ यता मम्मी पनि रुइरहनु भयो, बाबा पनि यता कलमा रुइरहनु भयो, दुईजना बसेर रुइरहनु भएछ। कहाँ मन भुलिनु झन् यस्तो हुँदाखेरि त होइन झन्।
फोनै लाग्दैन।
बाबा पनि उता रुइरहनु भएको रहेछ, अनि मम्मी पनि यता रुइरहनु भएको थियो। अनि कसलाई तपाईँलाई पनि बल्ल तल्ल गरे अघि हामीले कल लागेको थिएन, खै के भयो क्या तपाईँहरूको?
किन फोन नलागेको? मलाई त फोनै लागेन।
अनि भिनाजुहरू चाहिँ अहिले गाडी चढेर कल गर्नुहुन्छ होला। आज चाहिँ चितवन गएर बस्नुहुन्छ, अनि भोलि जानुहुन्छ होला सायद पोखरा चाहिँ। अनि उता दिदीकोमा बस्ने भन्नुभएको क्या आज चितवन, अनि उता बस्नुहुन्छ होला, अनि भोलि जानुहुन्छ होला पोखरा। अनि अब चाहिँ हामी यहाँ कोठाहरू सफा गर्नुपर्ने हुन्छ। अब चाहिँ यस्तो हुन्छ नि यो मन, अब जतिखेर नि यतातिर हुन्छ नि त दिदी भिनाजुहरू यतै बस्ने, अनि आकृतिहरू झन् आकृतिसँग झन् हामी चल्या चले जिस्क्या जिस्के होइन।
खै त
अनि चाहिँ अब त जिस्काउने मान्छे नि हुन्न, चल्ने मान्छे नि हुन्न, भिनाजुको सपोर्ट लिएर त्यसलाई एक्लो बनाउनु अब त्यो पनि पाइएन। अब घर पनि शून्य हुन्छ, जिस्किने मान्छे पनि हुन्न अब। अनि अब चाहिँ एकछिन पछि भेट्छ। अघिसम्म चाहिँ हेर्नु न घाम चर्को घाम लाग्यो, अनि अहिले चाहिँ हेर्नु न पानी पर्ला जस्तो धुन्द धुन्द भइसक्यो। अनि मेरो मम्मीहरूले चाहिँ अघि लुगा, म त सुतेको कि कोठाहरू सब छि हेर्नु न मेरो यहाँ घुँडामा घाउ भयो नि अघि त्यहाँनिर ठोकेर अनि मन्जन लगाइदिइहालेको छ, कति पुटो पोखाइदियो चप्पलमै। अनि म चाहिँ सुतिहालेँ कि कोठाहरू सफा गरेर कस्तो लाग्यो कि घरि शून्य भइरहेको कि त्यो कि हुन्छ नि मान्छेहरू भयो भने नभए हुन्छ नि, नभए जस्तो कोही नभए जस्तो मम्मीहरू त हुनुहुन्छ नि त हुन, त्यही पनि कोही नभए जस्तो। मम्मीहरूले चाहिँ यता लुगा धोएर राख्नु भयो, पानी पर्नु लाग्यो नि त। अनि त्यही भएर अहिले सुकायो भने पनि अब पानीले लुछुलुछु बनाइहाल्छ, त्यही भएर होला। अनि अहिले उहाँहरू चाहिँ पुगिसक्नु भयो चितवन। अनि अर्कोको हेर्न सक्नुहुन्छ, अर्कोको टिकटक बनाइरहनु भएको यहाँ अर्की चाहिँ। अनि म चाहिँ यहाँ घाउ बनाएर खुट्टामा त्यो पनि हिँड्न छोडेको छैन। त्यहाँ एउटा ब्लक छ कि त्यो ब्लक हटाइदिनु पर्ने, त्यो ब्लकले सबैको मम्मीको घुँडामा घाउ भइसक्यो, आकृतिको नङै भाँच्यो, मेरो यहाँनिर घाउ भयो, प्रीतिको पनि घाउ भयो, सबैको घाउ बनाइसक्यो। त्यसले चाहिँ त्यो चाहिँ उयो गरिदिनु पर्ने, खासमा हटाइदिनु पर्ने हो। अब पानी पर्छ गडङ गुडुङ गरिरहेको छ, अनि अब पानी पनि पर्छ। अब के गर्नु के भनौँ के भनौँ के गरौँ के गरौँ भइरहेको मलाई त उनीहरू गएदेखि। तर लास्टै नै अल्छी लाग्यो झन् भिनासँग आकृतिलाई यस्तो हामीले के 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 भन्थ्यौँ भन्थ्यौँ, भिनासँग चल्थ्यौँ, आकृतिलाई जिस्काउँथ्यौँ, अनि आकृति पनि फेरि त्यस्तै जिस्काउँथेँ। अब भएन मान्छे पनि जिस्काउने। तिमीहरूलाई पख हामीलाई छोडेर गएको होइन, तिमीहरूलाई पख जाने बेला एकचोटि जाउँ भनेर तिमीहरूले रुक तिमीहरूलाई।
हामी दुध लिन जानु लागेको। अनि मलाई चाहिँ चियाबाट कस्तो हुन्छ नि त्यो एकदम फेभरेट थियो नि त मेरो चिया, यता एकदम फेभरेट हो नि त मेरो चिया। अनि त्यसपछि चिया खाएन भने मलाई कस्तो कस्तो हुन्थ्यो होइन। अनि त्यसपछि तर म हिजो चिया खाएको, मलाई त्यहाँ चिया हेर्नु मन त छैन, त्यो पनि चिया खाएन भने टाउको दुख्छ कि, अनि त्यही भएर हो। यस्तो थियो नि त्यो के दुधमै त्यो के भन्छ अरे, दुधमै के भन्छ नि त्यो पाउडर मिसाएको कि के मिसाएको होइन, यस्तो छ्या कस्तो क्रिम क्रिम गनाउने कि त्यो सनब्लक क्रिमहरू के क्रिमहरू हुन्छ नि त्यस्तै गनाएको भने आमै छ्या आखिरलाई पनि मनै परेन हामीलाई पनि। मैले जब आखिरले जबरजस्ती चिया खाएँ अनि त्यसपछि अब आफूलाई चाहिँ चिया भनेपछि खान माया लाग्ने, मैले पनि जबरजस्ती खाएँ। अनि त्यसपछि सबै खाएँ जबरजस्ती भनौँ न। अनि त्यसपछि हामी चाहिँ अब हामीले सुरुमा पान चक्लेट खाएको थियौँ कि, अनि त्यो चक्लेट खायो भने त्यस्तो भयो कि भनेर भाइलाई पनि खान दिएको है। अनि त्यसपछि भाइलाई पनि गनायो अरे क्रिम क्रिम देख्नुभयो त्यस्तो हुन्छ नि त्यो जहाँ पाइदिएको दुध, त्यही भएर खानुहुन्न। मेरो हेर मेरो चियाको स्वाद, त्यसले मेरो चियाको बेइज्जत गरिदियो त्यो दुधले गर्दा। त्यही भएर हामी यतातिर आएको छौँ अहिले दुध लिनको लागि चाहिँ। अब चाहिँ एकछिन
हाम्रो पनि टप आउँछ नि छोरा, हाम्रो लागि पनि टप आउँछ नि छोरा।
कहाँ ए अँ यहाँ टप यस्तोमा किन्नुपर्ने थियो, अहिले सोधौँ नि। हामी डेरीमै गएर दुध ल्याएर अनि फर्काइरहेको छौँ। अनि पैसा दिने बेला चाहिँ मलाई बुनुले पैसा ल्यायो होला भनेर है, अनि त्यसपछि पैसा देऊ न भनेर उसले चाहिँ मैले पैसा ल्यायो होला भनेर मलाई पैसा देऊ न भनेर पैसा अनि भन्नु पर्दैन पैसा, म त उसले ल्यायो होला भनेर है, धन्न मैले पैसा ल्याएर रहेछ र अनि नत्र के गर्थ्यो होला त्यहाँनिर गएर। तर हुन त दिनुहुन्छ एकछिन अहिले चाहिँ भनेर भन्यो भने दिन त दिनुहुन्छ, त्यही पनि आफूलाई अप्ठ्यारो हुन्छ नि त, अप्ठ्यारो लाग्छ नि त। अनि धन्न मैले ल्याएको छु। यिनको भरमा कोही पनि हिँड्नुहुन्न है दादा त। हेलो, यिनको भरमा कोही पनि हिँड्नुहुन्न रहेछ। यहाँ पाउन्न र?
पाउँदैन क्या, पाउनु पनि।
ए त्यस्तो पो उहाँ। ए अनि अब चाहिँ चिउरा खाने रे उनी, अनि त्यो चिउरा लिन जानु लागेको।
यो ल्याउनु पर्छ। ए साँच्चै तिमीलाई एउटा दिन बिर्सेँ।
के ए मलाई के दिनु बाँकी छ अरे? के रे लिएर? के चक्लेट हो? पान चक्लेट? पान चक्लेट चाहिँ मेरो फेभरेट हो। ए मलाई चाहिँ चिकमै मन पर्दैन।
नखाइदेऊ।
ल खान्न हो भने उसको मन लाग्छ चिकन लिएर आउँछ अनि नखाउ यो भनेर त्यो पनि खोज्छ भने। मलाई त ह्याप्पी डेन मात्रै म खान्न सेन्टर फ्रुट त। अनि यस्तो त यस्तो चिकन मलाई मिठो लाग्दैन। मलाई सेन्टर फ्रुट त्यो के सेन्टर फ्रुट होइन, ह्याप्पी डेन। मलाई ह्याप्पी डेन चाहिँ फेभरेट हो। मलाई यस्तो चिकन पहिला पहिला चाहिँ मलाई ह्याप्पी डेन मन पर्दैन यस्तो चाहिँ, तर मान्छेहरूको चाहिँ पनि फेरिरहने रहेछ कि। मलाई पहिला पहिला यस्तो चिकन मन पर्थ्यो होइन, ह्याप्पी डेन मन नै पर्थेन। अहिले मलाई यस्तो मन पर्दैन, ह्याप्पी डेन फेभरेट लाग्छ ह्याप्पी डेन चाहिँ। अनि त्यही खानेकुराहरू पनि कति बदलिरहेको छ कि मेरो, पहिला मन नपर्ने अहिले मन पऱ्यो, अहिले मनपर्ने के अरे पहिला मनपर्ने अहिले मन पर्दैन, अहिले मनपर्ने पहिला मन पर्दैन। त्यस्तो भएको मेरो खानेकुराहरूमा पनि मेरो चेन्ज भइरहन्छ कि। त्यो भएर मेरो मुड पनि मेरो छिनछिनमा चेन्ज भइरहन्छ।
मुड पनि छैन।
त्यो भएर मेरो म आफ्नो भर आफ्नो विश्वास मलाई आफैलाई लाग्दैन भनिदिन्थेँ क्या। तर होइन, म बोली केही बोलेको भने चाहिँ म त्यसको बोलीको पक्का हो है, बोलीको चाहिँ पक्का हो भन्ने क्या आज नै होइन।
या
यस्तो हेर्नु न बाटोतिर त्यही कति मजाले टमाटर फल्यो हुन्छ, अनि जुन बारीमा फल्नुपर्ने टमाटर चाहिँ फल्दैन फेरि। पानी पनि पर्दैन, धुन्द धुन्द मात्रै हुन्छ। पानी पनि भए परिहाल, नपनि भए अलि उज्यालो यस्तो हो यस्तो किन टोक्यो मलाई, त्यस्तो धुन्द चाहिँ नबनाइदेऊ। मेरो मम्मीले ऊ त्यो आइया मार्छु मैले अहिले, ऊ त्यो लसुन के लसुन होइन प्याज ढलाउनु भयो नि, हजुरहरू पनि रोप्नु भएको भने प्याजलाई चाहिँ यस्तो गरी ढलाउनु, कतिलाई थाहा छैन भने यस्तो ढलाउनु राम्रो हुन्छ अरे प्याजको पोटी। के मम्मी पहिला हेलो भन्नु।
हजुर। हेलो सम्पूर्णमा नमस्ते, बोटुकाको नमस्ते।
अनि तपाईँलाई आकृतिहरू गरेर हेर्नु नि फेरि यिनीहरू, तपाईँलाई आकृतिहरू गरेर आकृति भिनाजु अन्त डल्ले भाइ गरेर कस्तो लाग्छ?
रमाइलो।
आमा के हेर हेर तपाईँहरूले भ्लग हेरेर आवाज किन भाइ
रमाइलो।
के लगाइरहेको अरे?
टेन्सन घर शून्य लाग्छ, नरमाइलो
एकैछिन रुक्नु ल, यिनीहरूले ल भन्नु ल अब।
नरमाइलो लागेछ, घर शून्य लागेको छ, भित्र बस्न पनि मन लागेको छैन।
त्योहरू बाहिर बसेर खानुमा, त्योहरू पनि बाहिर बसेर खाना आइरहनु भएको। अनि तपाईँलाई कुन बेला चाहिँ उनीहरूको धेरै याद आउँछ?
म जतिखेर पनि आउँछु।
त्यही पनि आइरहन्छ। डल्ले भाइको चाहिँ कुन बेला याद आउँछ?
डल्ले भाइको पनि बेला बिचरा माया लाग्दो रहेछ। मलाई धेरै माया गर्छ कि डल्ले भाइले।
त्यो तपाईँलाई पनि धेरै माया लाग्छ।
आफूमा लडेर यहाँ यत्रो घाउ भएको
तर हो हेर्नु नि, हेर्नु मम्मीको मैले भनेको थिएँ नि कत्रो घाउ खाने।
अनि बिचरा डल्ले भाइले जतिखेर पनि दुखेख दुखेख भनेर अनि भोलिपल्ट घाउ पाएको क्यार भनेको काँडा कहाँ काँडाले फुटाइदिन्छु मम्मीको घाउ भन्दै खोज्दै हिँड्यो बिचरा डल्ले भाइ।
तर हो डल्ले भाइको बानी चाहिँ एकदम राम्रो है, त्यो चाहिँ अरूको केयर कसरी गर्ने, कसलाई कसरी माया गर्ने, फेरि हेर न रेम्बो के भुकु कसरी माया गर्ने भने त्यो भाइको नि लास्टै बानी के त्यो कस्तो माया लाग्दो छ कि बानीहरू पनि भाइको होइन।
ल भुकु,
अनि मलाई पनि कस्तो आफ्नै भाइ जस्तो लाग्ने के, कस्तो हुन्छ नि केही भयो भने के भयो, किन रोको, किन यस्तो गरेको भन्ने, अनि यसले त खाँदै खाएन किन यसो गरेको भन्ने ओर्ने।
ल ऱ्याम्बो ऱ्याम्बो।
तर मम्मीहरूलाई पनि लास्टै माया गर्ने, बाबालाई पनि लास्टै माया गर्ने, कमेडी पनि फेरि त्यत्तिकै है, कमेडी पनि फेरि त्यत्तिकै लास्टै मिलनसार हुनुहुन्थ्यो क्या भाइ पनि।
अनि बाबा काममा जानुभएको नि त, कति दिन बाबाको काम उतै छ नि त। अनि बिचरा बेलुका कहिले कहिले बेलुका आउनुहुन्थ्यो, अनि भोलिपल्ट बिहानै जानुहुन्थ्यो नि। अनि डल्ले भाइले यस्तो अरे के, त्यो बाबा त धेरै जसो कान्छी बुढीसँग बस्नुहुँदो रहेछ, अनि मम्मीसँग त बस्नुहुन्न रहेछ, खालि कान्छी बुढीकै घरमा मात्र जानुहुँदो रहेछ अरे के।
उसलाई त्यस्तो लाग्यो होला नि त, अब हामी यहाँनिर हुन्छ नि त। अब हामी बाबा अझै त्यही ठेक्का उयो छ कि ठेक्कामै लागेको छ कि गाडी पनि, अनि त्यही भएर उतै बस्नुहुन्छ ढलाइहरू उता उता, अब त्यही बस्नु पऱ्यो नि त। अब अरूको जिम्मामा दियो भने त अब भरे के गर्दैला कसो गर्दैला भन्ने हुन्छ नि त। अनि त्यही भएर त्यही बस्नुहुन्छ कि बाबा पनि। अनि बस्दाखेरि राति आउनु पाउनुहुन्न नि त, अनि त्यही भएर त्यही बस्नुहुन्छ नि। त्यही भएर भाइले त्यस्तो सोचे होला। तर मेरो बाबाको अर्को बुढी छैन है, हाम्रो मम्मी हो। हाम्रो मम्मी र बाबाको लभ म्यारिज हो। अनि त्यही भएर अब एकअर्कालाई धेरै माया गर्नुहुन्छ, किनकि धेरै धेरै मुस्किलले अघि बढ्नु हाम्रो मम्मी बाबाहरू यस्तो धेरै सङ्घर्ष गरेर अघि बढ्नु भएको हो नि। हाम्रो मम्मी बाबाहरू बिहे गरेर आउँदाखेरि एउटा गुन्द्री पनि थिएन है मम्मी, गुन्द्री पनि नभएर यस्तो डेन्जर सङ्घर्ष गरेर अहिले हुन्छ नि अब आफूलाई पुग्ने सामानहरू त जोड्नु भयो नि त, जे भयो नि होइन। पहिला गुन्द्री पनि नभएकोबाट सम्पत्ति आफूलाई पुग्ने सम्पत्तिहरू जोड्नु भयो।
सम्पत्ति काम।
अहिले खानालाई धौधौ भएको छैन होइन, आफूलाई पुग्ने आफूले भने जस्तो खाना पाएको छ, आफ्नो रहरहरू पुरा गर्न पाएको छ। हाम्रो मम्मी बाबाको लभ स्टोरी एक दिन म हाल्छु हजुरहरूमा, एकदम खतरा हाम्रो मम्मी बाबा। अनि त्यही मम्मीहरूको लभ स्टोरी सुनेर होला सबैजना लभ गर्नु, मम्मीहरूको लभ स्टोरी सुनेर होला आकृतिलाई र आरतीलाई नि लभ म्यारिज नै गर्न मन लाग्यो। अनि ल साथीहरू, आजलाई चाहिँ भ्लग यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।